रातको 9 बजेको छ। चुरोटका 15-20 वटा ठुटाहरू एउटा प्लेटमा छन्। चुरोटको बट्टाबाट अर्को चुरोट निकाल्छु। ल्यापटपमा तुझे याद कर लिया गीत फुल भोल्युममा बजाउँछु। सलाई कोर्छु अनि चुरोटको लामो धुवाँ लेख्छु। चुरोटमा उसका यादहरू उडाउन खोज्छु। उसकै आकृति बनेर धुवामा उसका यादहरूले गुजुल्टो परेको देख्छु। मन एकदमै पोल्छ। थाहा छैन चुरोटले हो कि उसका यादहरूले हो। आँखाबाट अनायासै आँसु खस्छन्। एउटा हातले आँसु पुस्न खोज्छु। आँसु लतपतिन्छ अनुहारभरि। कोठा पुरै धुवाँले भरिन्छ। अनि सासिन्छु। मेरो हात पुरै काँपेको छ। बिस्तारामा अलि पर फ्यालिएको मोबाइल हेर्छु। आँखाले मोबाइल पुरै धमिलो देख्छ। लभ लेखिएको कन्ट्याक्टमा जान्छु अनि डायल गर्छु। लामो रिङ बजिरहन्छ। धेरै घन्टेपछि फोन उठ्छ। हेलो, उताबाट पुरुषको आवाज आउँछ। त्यो हेलो शब्द 4-5 पटक सुनिरहन्छ। त्यसपछि फोन काटिन्छ। म फोन बिस्तारामा फ्याल्छु अनि आफ्नो अनुहारमा लतपतिएको आँसु पुछ्छु। फेरि अर्को चुरोट बाल्छु। तान्दै गर्दा भोमिट होला जस्तै हुन्छ। अत्तापत्ता आफूलाई सम्हाल्दै बल्ल तल्ल बाथरुमसम्म पुग्छु। भोमिट 5 मिनटसम्म भइरहन्छ। भोमिट सँगसँगै आँसु पनि आँखाबाट बगिरहन्छ। भोमिट केही रोकिएला जस्तो भएपछि म आफ्नो रुम जान्छु। उत्तानो परेर आफ्नो शरीरलाई फ्याल्छु। जोड जोडले चिच्याउन मन लाग्छ, अञ्जली अञ्जली भनेर। तर म मौन बस्छु। बस आँसु बगिरहन्छ, आँसु बगिरहन्छ।